श्रीमद्भागवतं महापुराणं चर्तुर्थो स्कन्ध अथ त्रयोदशोऽध्याय। सुतोवाच निशम्य कोसारपिणोपवर्णितं ध्रुवस्य वैकुण्ठपादाधिरोहणं प्ररूढभावो भगवद्दोक्षजे प्रष्टु पुनस्तं विदुरं प्रचक्रमे। विदुरोवाच केते प्रचेतसो नाम कस्या पत्यानि सुव्रत कस्या नो वाये प्रख्याता कुत्र वा सत्रमासत। मन्ये महाभागवतं नारदं देवदर्शनं येनं प्रोक्तं क्रियायोगं परिचर्या विधिररे। स्वधर्मशीलै पुरुषै भगवान् यज्ञपुरुष युज्यमानो भक्तिमता नारदे निरितं किल। यास्ता देवर्षिणा तत्रं वर्णिता भगवद्कथा मह्यं शुश्रूषवे ब्रह्मन् काश्यन्ये ससुमरसि। सुतजी भन्दछन्, हे मुनि, मैत्रेय मुनिको मुखबाट ध्रुवले विष्णुपदमा गमन गरेको वृत्तान्त सुनेपछि विदुरको हृदयमा विष्णु भगवान माथिको भक्ति झन् बढ्न आयो र उनी फेरि मैत्रेयजीसित सोध्न लागे। विदुरजीले भन्नुभयो, हे भगवत परायण मुनि, प्रचेताहरूको सभामा गएर नारदले ध्रुवको महिमा गाएर सुनाएर भनेर जो तपाईँले भन्नुभयो थियो, यी प्रचेता भनेका को हुन्, कसको वंशमा उत्पन्न भएका हुन्, कसका छोरा हुन्, कुन ठाउँमा यिनले यज्ञ गरेका थिए? साक्षात् भगवानको दर्शन पाउने नारदलाई परम भगवत भक्त सम्झन्छु। उहाँले श्रीहरिको पूजा विधि अर्थात् पञ्चरात्र नामक शास्त्रको वर्णन गर्नुभएको छ। तपाईँको भाइ अनुसार आफ्नो धर्ममा तत्पर रहने प्रचेताहरूले भगवान यज्ञेश्वरको आराधना गरिराखेको बेलामा भक्त प्रवर नारदले उहाँकै भगवानकै गुणगान गरेथे। हे ब्राह्मण, त्यस ठाउँमा उनले जुन जुन भगवत चरित्रको वर्णन गरेका थिए त्यो सबै सुनाउनुहोस्, मलाई त्यो सुन्ने अत्यन्त इच्छा भइराखेको छ। मैत्रेय उवाच ध्रुवस्य चोत्कलं पुत्रं पितरे प्रस्थिते वनं सार्वभौमाश्रियं नैच्छद् अधिराजासनं पितुः। स जन्मनोपशान्तात्मा निसङ्ग समदर्शन ददर्शं लोके विततमात्मानं लोकमात्मनि आत्मानं ब्रह्मनिर्वाणं प्रत्यस्तमिति विग्रहम् अवबोधरसैकात्म्यं मानन्दमनुसन्तनम् अव्यय अवचिन्न योगाग्नि दग्ध कर्मालसाय कर्मालाशय स्वरूपमवरोन्दानो नात्मानन्यं तदैच्छते। जडानन्द बधिरोन्मत्त मुखाकृतिरनरनन्तमति लज्जितं पथि बालानां प्रशान्तचिरिवानल। मत्वां तं जडमुन्मत्तं कुलवृद्ध्या समन्त्रिणा वसनं भूपति चक्रुर्ये व्यासं भ्रमेषुत्तम। स्ववीर्धिर्वसरसश्रेष्ठा भार्या सुत षडात्मजन् पूषणां तिमक्ये पुष्पार्णा तिग्मकेतु च ईश्वरमूर्धं वसुजयम्। मैत्रेयजीले भन्नुभयो, हे विदुर, ध्रुव वन गएपछि उनका छोरा उत्कलले चक्रवर्ती राज्यको लक्ष्मीले युक्त भएको राजसिंहासनको अलिकति पनि इच्छा गरेनन्। उनी जन्मैदेखि शान्तचित्त, आसक्ति शून्य र समदर्शी थिए तथा सम्पूर्ण लोकमा आफ्नो आत्मालाई र आफ्ना आत्मामा सम्पूर्ण लोकलाई व्याप्त देख्दथे। उनको अन्तस्करणको वासना र मल कर्मको संस्कार योगाग्निले डढिसकेको थियो। यसै कारण उनी आफ्नो आत्मालाई विशुद्ध बोधरसदेखि अभिन्न आनन्दमय र सर्वत्र व्याप्त देख्दथे। सबै प्रकारको भेददेखि रहित भएको प्रशान्त ब्रह्मलाई नै आफ्नो स्वरूप सम्झेर उनी आफ्नो आत्मसिवाय अरू मूर्ख, अन्धो, बहिरो, भोला अथवा लाटो जस्तो देखिन्थे। तर वास्तवमा त उनी यस्ता थिएनन्। जसरी ज्वाला नभएको आगोलाई मानिस काम नलाग्ने सम्झन्छन्, त्यसै गरी यिनी पनि निस्तेज र बेकम्मा जस्तो देखिन्थे।
यसै कारण कुलका बुढापाका तथा मन्त्रीहरूले यिनलाई मूर्ख र बौला ठानेर यिनलाई भाइ भ्रमी पुत्र बसरलाई राजा बनाए। यिनका भाइ भ्रमी पुत्र बसरलाई राजा बनाए। बसरकी मन परेकी रानी सुवर्थीको गर्भबाट पुष्पार्ण, तिग्मकेतु, ईश, ऊर्ध्व र वसु जय नाम गरेका छवटा छोरा जन्मिए। पुष्पाणस्य प्रभाभार्यां दे दोषा च दे बहुभूत प्रातर्मध्याह्न सायमितिम् आसन् प्रभासुत। प्रदोषो निशितो विष्णु इति दोषा सुताश्रय विष्णुसुतं पुष्करिण्यं सर्वतेज समाददे। चक्षु सुतो मा कुन्त्यां पत्न्यां मनुमपाप मनोरसुत महिषी विरजान डबला सुतान् पुरं कुशं तिरितं द्युम्नं सत्यवन्तं मृतं व्रतम् अग्निष्टोममतिरात्रं प्रद्युम्नं शिविमुल्मुकम् उल्मुको जनयत्पुत्रान् पुष्करिण्यां षडुत्तमान् अङ्गं सुमनसं ख्यातिं क्रतुमङ्गिरसं गयम्। सुनीताङ्गस्य या पत्नी सुसवे वेनमुल्गणं यद्दौशिल्यास राजर्षि निवृणो निरगात् पुरात्। यमङ्गं सेपुकुपितां वायुवज्रां मुनयं किल गता संस्तस्यं भूयस्ते मन्मदक्षिणं करम्। अराजके तदा लोके दस्युभिः पीडितं प्रजा जातो नारायणं सेनं पृथुराद्यं क्षितीश्वर। कृष्णका प्रभा र दोषा नाम गरेका दुईवटी रानी थिए। पुष्पाणाका प्रभा र दोषा नाम गरेका दुईवटी रानी थिए। यिनमा प्रभाबाट प्रात मध्याह्न दिन सायं यी तीन छोरा तथा दोषाबाट प्रदोष निशिथि व्युष्टि यी तीन छोरा जन्मे। विष्णुले आफ्नी स्त्री पुष्करिणीबाट सर्वतेजा नाम गरेको छोरा जन्माए। सर्वतेजाको नाम चक्षु पनि हो। चक्षुले आकृति नाम गरेकी रानीबाट मनु नाम गरेको छोरो जन्माए। मनुकी स्त्री नडबलाले पुरु कुश त्रित द्युम्न सत्यवान ऋत व्रत अग्निष्टोम अतिरात्रम प्रद्युम्न शिविर उन्मुख नाम गरेका यी 12 निर्दोष बालक उत्पन्न गरिन्। यिनमा उन्मुखी पुष्करिणी नाम गरेकी स्त्रीबाट अङ्ग सुमनस ख्याति ऋतु अङ्गिरस र गय नामका छजना उत्तम छोरा जन्मे। यसपछि अङ्गकी पत्नी सुनीतिबाट घोर कर्म गर्ने बेन नाम गरेको कुमार उत्पन्न भयो। बेनको दुष्ट स्वभावले विरक्त भएर राजा अङ्ग सहर छोडेर हिँडिदिए। हे प्यारा विदुर, मुनिहरूको वचन वज्र समान अमोघ हुन्छ। उनीहरूले क्रुद्ध भएर बेनलाई श्राप दिए र जब त्यसको मृत्यु भयो त्यसपछि त राजा नहुनाले लुटेराहरूले सम्पूर्ण प्रजालाई सताउन लागे। प्रजालाई पीडित भएको देख्दा मुनिहरूले मरेको बेनको शरीरको दाहिने हातको मन्थन गरे, जसबाट विष्णु भगवानका अंश अवतार आदि सम्राट महाराज पृथु प्रकट भए। सहर गाउँ इत्यादिको रचना गर्ने यिनै हुन्। विदुरुवाच तस्यं शीलनिधे सदैव ब्रह्मण्यस्यं महात्मनं राज्ञे कथमबोधं दुष्टा प्रजाय विमानाययो। किं वा वेन उद्देश्यं ब्रह्मदण्डमयो जन दण्डव्रतधरे राज्ञी मुनयो धर्मको विदा। नावध्ये प्रजापालं प्रजावीरगवानपि यदौसो लोकपालानां व्यवर्त्योजं स्वतेजस। यदख्याये इमे ब्रह्मन् सुनीतात्मज चेष्टितं श्रद्धानाय भक्ताय त्वं परावरवित्तम। मैत्रेवाच अङ्गोऽश्वमेधं राजर्षि राजानमा क्रतुं नाजग्मो देवस्तास्मानुतां ब्रह्मवादिभिः तमोचोऽभिमिस्तास्तत्रं यजमानामथतिज अभिसिंहूयमानानि न ते गृह्णन्ति देवता। विदुरले सोधिए, ब्राह्मण अङ्ग त अत्यन्त सुशील साधु परोपकारी भई ब्राह्मण भक्त एवं महात्मा थिए। उनीबाट बेन जस्तो दुष्ट छोरो कसरी जन्मन गयो, जसले गर्दा उनको उनले विरक्त भएर राज्य छाड्नु पर्यो। धर्म जान्ने मुनिहरूले पनि वेनमा यस्तो के अपराध देखे जसले गर्दा उनीहरूको दुष्ट दमन गर्नु नै जसको व्रत हुन्छ। त्यस्ता राजाप्रति शाप र ब्रह्मदण्डको प्रयोग गरे। प्रजाको पालन गर्ने राजाले कुनै अपराध गरेको खण्डमा पनि प्रजाले उनको तिरस्कार गर्नुहुन्न, किनकि राजाले त आफ्नो प्रभावले इन्द्रादि लोकपालहरूको धारण गरेको हुन्छ। हे ब्राह्मण, भूत भविष्यको कुरा जान्नेहरूमा तपाईँ श्रेष्ठ हुनुहुन्छ। तसर्थ मलाई सुनिताका छोरा बेनको चरित्र सुनाउनुहोस्, म तपाईँको श्रद्धालु भक्त हुँ। मैत्रेयजीले भन्नुभयो, हे विदुर, एकचोटि राजा श्री अङ्गले अश्वमेध नामक महायज्ञको अनुष्ठान गरे। त्यस यज्ञमा वेदवादी ब्राह्मणहरूले आह्वान गर्दा पनि देवताहरू आफ्नो भाग लिन आएनन्। अनि ऋत्विजहरूले अत्यन्त छक्क मानेर अङ्गलाई भने, हे राजन, हामीले हवन गर्दा पनि देवताहरू तिम्रो हवि ग्रहण गर्दैनन्। राजन, हविष्य दुष्टानि श्रद्धया साधितानि ते छन्दास्या यातयामानि योजितानि धृतव्रतै न विदामेयं देवानां यलनं भयमण्यवपि यन्नं गृह्णन्ति भागास्वानं ये देवा कर्मसाक्षिणा। मैत्रेवाच अङ्गो द्विजवचं श्रुत्वा यजमानं सुदुर्मना तत्प्रष्टुवेशजाद्वाचं सन्दस्यात् तदनुज्ञया नागच्छान्त्याहुतां देवां न गृह्णन्ति ग्रहानिय सदसस्पद ब्रूतं किमवद्यं मया कृतं। सदसस्पद उच नरदेवी भवतो नागं तवान्मनाकं स्थितम् अस्यत्येकं प्राक्तनमगं यदि ये दृकं त्वमव्रज तथा साधयं भद्रं ते आत्मानं सुप्रजं नृपम् इष्टते पुत्रकामसे पुत्रं दास्याति यज्ञभुक्। हामीलाई तिम्रो होम सामग्री दूषित छैन भन्ने कुरा थाहा छ। तिमीले यिनलाई अत्यन्त श्रद्धासँग जोडेका हौ। तथा वेद मन्त्र पनि कुनै किसिमबाट बलहीन छैन, किनकि यिनको प्रयोग गर्ने ऋत्विजहरूले ब्रह्मचर्य आदि नियमको राम्रोसँग पालन गरेका छन्। तसर्थ कर्माध्यक्ष देवताहरूको किन आफ्नो आफ्नो भाग ग्रहण नगरेका होलान्? मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, ऋत्विजहरूको कुरा सुन्दा यजमान अङ्ग अत्यन्त दिगदार भएर यज्ञ दिशा लिएकोले राजाले मौन व्रत लिएका थिए। तथापि याजकहरूको अनुमतिले मौन व्रत भङ्ग गरेर सदस्यहरूलाई सोधे, हे सदस्यहरू, आह्वान गर्दा पनि देवताहरू न यज्ञमा आउँछन् न सोमपात्र ग्रहण गर्छन्। यसको कारण के हो भन्नुहोस्, मबाट कुनै अपराध हुन गएको छ कि? सदस्यहरूले भने, यस जन्ममा त तपाईँबाट अलिकति पनि अपराध भएको छैन, तर पूर्वजन्मको एउटा अपराध अवश्य छ, जसले गर्दा यस्तो सर्वगुण सम्पन्न भएर पनि तिमीलाई पुत्रहीन हुनु भएको छ। तसर्थ पहिले सुपुत्र उत्पन्न गर्ने कुनै उपाय गर्नु पर्यो, यसबाट तपाईँको कल्याण हुनेछ। पुत्रको कामनाले यज्ञ गरेको खण्डमा भगवान यज्ञेश्वरले अवश्य तपाईँलाई पुत्र दिनेछन्। तथा स्वभागधेयानि गृह्यन्ति दिवौकस यद्यज्ञ पुरुषं साक्षात् पत्याय हरिवृत स्तां स्तन कामारे दद्यान् कामयेते जन आराधितो तथैवैषं यथा पुंसां फलोदय इति व्यवस्थितां विप्रास्तस्मिन् राज्ञां प्रजायते पुरुटां च निरपवनं शिविविष्टाय विष्णवे। तस्मात् पुरुषम् उत्तस्थो यमाल्यं मललाम्बरं हिरण्यमयेन पात्रेणं सिद्धमादाय पायसं स विप्राणमतुं राजा गृहीत्वा अञ्जलिनौदनम् अवग्राय मुदां युक्तं प्रादात्पत्न्या उदारदे सा तत्पुंसवं राज्ञं प्रासेवये प्रत्युरादते गर्भं कालमुपावृत्य कुमारं सुसुवेय प्रजा। स बालम् एवं पुरुषो माता मनुव्रत अधर्मासोद्भवं मृत्यु तेन भवद्धार्मिक। पुत्रको इच्छाले यज्ञ पुरुष श्रीहरिको आह्वान गर्दा अरू अरू देवता पनि श्रीहरिसँग आएर आफ्नो आफ्नो भाग ग्रहण गर्नेछन्।
भक्त जुन जुन कुराको इच्छा गर्दछन् श्रीहरिले उनलाई त्यही त्यही कुरा दिनुहुन्छ। जुन भावले उहाँको आराधना गरिन्छ त्यही भावको अनुकूल उपासकलाई फल पनि मिल्दछ। यस प्रकार राजा अङ्गलाई पुत्र प्राप्ति गराउने निश्चय गरेर ऋत्विकहरूले अग्निमा यज्ञ रूपले रहने विष्णु भगवानको आराधनाको निम्ति पुरोडास नामक चरु समर्पण गरे। अग्निमा आहुति पर्नासाथ अग्निकुण्डबाट सुवर्णमय माला पहिरिएका र निर्मल वस्त्र धारण गरेका एकजना पुरुष प्रकट भए। उनले सुनको पात्रमा सिद्ध भएको खीर लिएका थिए। ब्राह्मणहरूको आज्ञा अनुसार उदार राजा अङ्गले अञ्जलीमा सो खीर लिएर स्वयं त्यसलाई सुँघी प्रसन्नतापूर्वक आफ्नी रानीलाई दिए। छोरो नभएकी रानीले पनि पुत्रदायक त्यो खीर खाएर आफ्नो पतिसितको सहवासले गर्भधारण गरिन् र बेला पुगेपछि एउटा छोरो जन्माइन्। यो बालकले बाल्यावस्थादेखि नै अधर्मको वंशमा जन्मेका आफ्नो मातामा मृत्युको स्वभाव लियो। सुनीता मृत्युकी छोरी थिए। यसै कारणले यो अधार्मिक अर्थात् दुष्ट प्रकृतिको भयो। सरासनमुद्यम्य मृगयो वन गोचरम हन्ति साधु मृगान्धीनान् वेनो सावित्य रौजन आक्रीडे क्रीडतो बालान् यस्यान्ति दारुण प्रसनिरनुक्रोश पशुमारमारयेत्। तं विचक्षे खलं पुत्रं शासनै विविधै नृपं यदा न शासितं कल्पो वृषमासीत् सुदुर्मना। प्रायेणाभ्यर्चितो देवो य प्रजागृहे दिनं कदपत्ये वृतं दुःखं येन विन्दति दुर्वरम्। एतं पापयसि कीर्तिरधर्मश्च मान्निर्णां येतो विरोधं सर्वेषां यत आदि नरन्तक। कस्तं प्रजापदे संवये मोहबन्धानात्मनं पण्डितो भौ मन्येतं यदर्था क्लेशदाग्र्या। कदपत्यं वरं मन्ये सदपत्या सुवा पदात् निर्विद्येदं गृहान्मर्त्यो अत्किल स निवाग्र्या। यो दुष्ट बालक धनुष बाण लिएर वनमा जान्थ्यो र ब्याधा चाहिँ बिचरा सिधा सिधा हरिणको हत्या गर्दथ्यो। त्यसलाई देख्दैमा बिहान आयो बिहान आयो भनेर चिच्याउँदथे। बिहान कतिसम्मको क्रूर निर्दयी थियो भने मैदानमा खेल्दाखेरि आफू बराबरका बालकलाई खेलवाड गरे जस्तो गरी एक पशुलाई मारे झैँ बलात् मुड्कीले मारले मारिदिन्थ्यो। आफ्नो दुष्ट छोराको यस्तो चाल देखेर राजा अङ्गले अनेक प्रकारले उसलाई सम्हाल्ने चेष्टा गरे, तर त्यसलाई सुमार्गमा ल्याउन सकेनन्। यसैले उनलाई मनमा अत्यन्त दुःख भयो। उनी मनमनैमा भन्न लागे, जुन गृहस्थीका छोरा छैनन् तिनले अवश्य पूर्वजन्ममा श्रीहरिको आराधना गरेको हुनुपर्दछ, किनकि तिनले कुपुत्रबाट हुने असह्य कष्टको अनुभव गर्नु पर्दैन। जुन कुपुत्रबाट मानिसका सारा सुयस खरानी भएर जान्छन् त्यसले महान अधर्मको भागी हुनुपर्दछ। सबैसित उसको विरोध हुन्छ, कहिले पनि नछुटिने मानसिक सन्ताप भोग्नु पर्दछ, घर समेत दुःखदायी हुन्छ। यस्तो नाम मात्रको छोरोको निम्ति कुन चाहिँ समझदार मानिसले लोभ गर्ला? यस्तालाई सन्तान भन्नुको सट्टामा आत्माका लागि एक किसिमको मोहमय बन्धन भन्नुपर्दछ। तर म त असल छोराभन्दा कुपुत्र छोरोलाई बेस ठहर्याउँछु, किनकि सुपुत्रबाट संसारमा अनुराग हुन जान्छ र यताबाट मायाको जालमा बाँधिनु पर्दछ। कुपुत्रबाट घर दुःखमय हुने हुनाले मानिसलाई वैराग्य हुन जान्छ, यही वैराग्यबाट मुक्ति मिल्दछ। एवं स निर्वीणमना नृपो गृहान्निशीथ उत्थाय महोदयोदयात् अलब्ध निन्द्रो अनुपलक्षितो निर्वेत्वां गतो वेन शुभं प्रसुप्तां विज्ञाय निर्वेद्यं गतं पतिं प्रजा पुरोहित माते सुहृद्गणादाय विचिक्योरुर्व्यामति शोककातरा यथा निगुणं पुरुषं कुयोगिन। अलक्ष्यन्तं पदवी प्रजापतिरत्योद्यमा प्रत्युपसृत्य ते पुरीं ऋषीणं समेतानाभिवन्द्यं श्रावसो निवेदयन् पौरवां प्रतिविप्लवम्। यस प्रकारसँग मनमा विरक्त भएका महाराज अङ्गले एक दिन आधा रातको बेलामा निद्रामा सुतिराखेकी बेनकी आमालाई छोडेर कुनै पनि मानिसले चाल नपाउने गरी आफ्नो परम ऐश्वर्यपूर्ण घर त्यागेर हिँड्दा भई त्यस दिन राति चिन्ताले गर्दा उनलाई अलिकति पनि निद्रा परेको थिएन। अर्को दिन महाराज अङ्ग संसारदेखि विरक्त भएर घर छाडेर गएको थाहा पाएपछि प्रजागण, पुरोहित, मन्त्री, इष्टमित्रहरू शोकले अत्यन्त व्याकुल भई पृथ्वीमा जताततै खोजी गर्न लागे। युगको यथार्थ रहस्य नजान्ने पुरुषले आफ्नो हृदयमा लुकिराखेका भगवानलाई अरू ठाउँमा खोजेर हिँड्दछन्। तिनलाई परिश्रम बाहेक केही हात लाग्दैन। ठिक यस्तै हालत राजालाई खोज्न हिँडेकाहरूको पनि भयो। मालिकको कतै पत्ता नलागेपछि उनीहरू निराश भएर राजधानीमा फर्केर आएर त्यहाँ जम्मा भइराखेका मुनिहरूलाई प्रणाम गरी आँखाभरि आँसु गरेर राजाको वियोगको वृत्तान्त निवेदन गरे। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे त्रयोदशो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।